नमस्कार, श्रम रोजगार र सम्भावना कार्यक्रममा स्वागत छ। अहिले वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावर व्यवसायी र कन्सल्टेन्सी एकदम ठुलो समस्यामा छ। उनीहरू व्यवसाय गर्न नसक्ने अवस्थामा छौँ भनेर शिक्षा मन्त्री सस्मित पोखरेल र श्रम मन्त्री रामजी यादवलाई गाली गरिरहेका छन्। हामी वैदेशिक रोजगारीमा जाने कामदार, कुवेतबाट एकजना सागर खड्का भन्ने कामदारले हाम्रो सामाजिक सञ्जालमा एउटा म्यासेज गरे, म कुवेत आएको 3-4 महिना भयो, मैले 1 महिनाको मात्रै तलब पाएको छु, त्यहाँ मैले केही पनि काम गर्न सकेको छुइनँ, पाएको छुइनँ। त्यस्तै साउदीबाट 9 जना कामदारले हामी यस्तो समस्यामा पऱ्यौँ, यो समस्याको समाधान गर्दिनँ अथवा सरकारलाई भन्दिनँ भनेर हामीलाई रिक्वेस्ट गरे। हामीले त्यस पछाडि युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव र वैदेशिक रोजगार विभागकी डिजी मीरा आचार्य र वैदेशिक रोजगार विभागकै निर्देशक कृष्ण कुमारी गौलीलाई खबर गर्यौँ, फोन गर्यौँ पटक पटक। हाम्रो फोनको रेस्पोन्स गरेनन्, म्यासेज मात्र हेरे। यस्ता हजारौँ कामदार विदेशमा अलपत्र छन्। ती अलपत्र परेका कामदारले राज्य भएको अनुभूति गर्न पाएका छैनन्। हामीले यस विषयमा खबरदारी पनि गर्दै आएको छौँ सञ्चार माध्यमभित्र। वैदेशिक रोजगारीमा जाने कामदार र वैदेशिक रोजगारीमा पठाउने म्यानपावर व्यवसायीबीच नीतिगत समस्या हुँदा कन्फ्लिक्ट ठुलो छ, द्वन्द्व ठुलो छ। त्यसको फाइदा त्यही वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयले लिइराखेको छ। अहिलेका मन्त्री पनि त्यही फाइदा लिने लाइनमा छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको सामाजिक सञ्जाल अथवा उनको सचिवालयको पेज हेर्ने हो भने कुनै एउटा लेखनदासको जस्तो देखिन्छ। कुनै लेखन मन्त्री होइन, कुनै लेखनदासले मैले यति काम गरेँ, उति काम गरेँ, यति एजेन्ट पक्रेँ, यतिजना पक्रेर थुन्यौँ, यतिजना समात्यौँ, यो यो गऱ्यौँ भनेर उनले काम देखाउन, बालेन सरकारलाई काम देखाउन वैदेशिक रोजगार विभागले नेपाल प्रहरीले पक्रेका दले ठगहरूको डेटा ल्याएर आफ्नो सचिवालयको पेजमा पोस्ट गर्छन्। उनीलाई यसरी साथ दिइराखेका छन्। वैदेशिक रोजगार विभागकी महानिर्देशक मीरा आचार्य र वैदेशिक रोजगार विभागकै निर्देशक कृष्ण कुमारी गौली, यी दुईजनाले के गर्छन् भने म्यानपावर व्यवसायीलाई हप्काई धप्काई गर्छन्। कामदारका समस्याका बारेमा फोन गरो भने पटक्कै फोन उठाउँदैन। हामीले नीतिगत विषयमा आवाज उठाइरहेका छौँ। वैदेशिक रोजगार ऐन परिवर्तन हुने सङ्घारमा छ अथवा परिवर्तनको शैलीमा छ, त्यहाँ पनि फेरि भ्रष्टाचार गर्ने र भ्रष्टाचारको एउटा प्वाल राखिदिएका छन्। एउटा एकचोटि कारवाही गरे सामान्य सचेत गराउने, अर्कोचोटि कारवाही गरे 50,000 र केही सचेत गराउने र तेस्रोचोटि म्यानपावर व्यवसायीले गल्ती गरे कारवाही गर्ने र 1 लाख रुपियाँ जरिमाना अथवा विभिन्न जरिमाना भन्ने एउटा भ्रष्टाचार गर्ने र ठग्ने प्वाल राखिदिएको छ। अब कुरा गरौँ श्रम मन्त्री यादवको सचिवालयलाई हेर्ने हो भने र श्रम मन्त्री यादवले कामदारले दुःख पाएको, कामदारले समस्या भोगेको, कामदार विदेशमा अलपत्र परेको अथवा कामदारले दुःख पाएको विषयमा एयरपोर्टमा यसरी दुःख पाएका छन्, श्रम स्वीकृति लिँदा यसरी दुःख पाएका छन्, त्यो उनको पेजमा लेख्दै, फेसबुक पेज, सचिवालयको फेसबुक पेजमा लेख्दैनन्। तर यति मान्छे पक्रियौँ, यति एजेन्ट पक्रियौँ, यति ठगीका मुद्दा पक्रियौँ भनेर वैदेशिक रोजगार विभागको डेटा आफूले काम गरे जस्तो एउटा लेखनदास खरदार, वैदेशिक रोजगार विभागमा खरदारले गर्ने काम मन्त्री स्वयंले गरिरहेछन्। उनलाई सपोर्ट गर्ने ती वैदेशिक रोजगार विभागकी डिजी मीरा आचार्य र कामदारले 5 लाख ठगिएकै हो, उठाउनै पर्छ भनेर म्यान पावरलाई हप्काउने, कामदारलाई उचाल्ने वैदेशिक रोजगार विभागकै निर्देशक कृष्ण कुमारी गौलीको अराजककै कारण कुनै दिन म्यान पावर व्यवसायी र कामदारले पनि आत्मदाह गरे भन्दा अनौठो नमान्नु होला, एयरपोर्टमा गर्न सक्छन्, वैदेशिक रोजगार विभागको गेटमा गर्न सक्छन्। यो मन्त्रीदेखि कर्मचारीको अराजक। वैदेशिक रोजगारीमा हरेक दिन कामदार ठगिएका छन्, लुटिएका छन्, अलपत्र परेका छन्, तर तिनै मन्त्री, नियमन गर्न गएका मन्त्री कामदार यति ठगिए, उति ठगिए, यो समस्या छ, त्यो समस्या छ भनेर स्ट्याटस लेख्दैनन्। साउदी जाने कामदार, कतार जाने कामदार, मलेसिया जाने कामदार सबै सिन्डिकेटको घेरामा परेर ठगिएका छन्, तर त्यो विषयमा पनि श्रम मन्त्री यादवले केही पनि स्ट्याटस लेख्दैनन्। वैदेशिक रोजगार विभागकी निर्देशक कृष्ण कुमारी गौली के गर्छिन्? कोही कामदार विदेशमा जाँड खायो, हरेक गल्ती गर्यो, तास खेलो, जुवा खेलो, त्यहाँको अदालतले स्वदेश फर्केर जा भन्यो भने खोजी खोजी ल्याएर म्यान पावरलाई मुद्दा हाल्न लाउँछिन्। अनि के भन्छन्, यो म्यान पावरले 5 लाख ठगेको, उठा उठा भनेर त्यो कामदारलाई उचालेर म्यान पावरलाई समस्यामा पार्छिन्। वैदेशिक रोजगारीमा जान पाउँदैनौँ भनेर कामदारले आफूले लिएको पैसा मात्रै बताउँछन्, तर तिनै निर्देशक र महानिर्देशकले जबरजस्ती म्यान पावरलाई के के गर्नुपर्ने थियो, कसो कसो गर्नुपर्ने थियो भनेर बालेन सरकारको बालेनको नाम लिएर हप्काई दप्काई गरिरहेका छन्। अहिले श्रम मन्त्री यादवको सचिवालयले पनि प्रधानमन्त्री बालेन शाहको नाम लिएर वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावर एजेन्टलाई श्रम मन्त्रालयमा एउटा गोप्यको कोठा बनाएर त्यहाँ बोलाएर हप्काई दप्काई र डिल गरिरहेका छन्। श्रम मन्त्रालयमा हप्काउँछन्, ललितपुर र भक्तपुरको केही होटेलमा भेट्छन् तिनका सचिवालयका कर्मचारी। अब भन्नुहोस्, यो क्षेत्र नयाँ आउँदा सुध्रियो कि पुराना आउँदा भन्दा बिग्रिँदैछ? तपाईँले विचार गर्नुहोस्। अर्कोतिर यही अवस्था रहिरह्यो भने वैदेशिक रोजगारीमा जाने कामदार एयरपोर्टमा आत्मदाह गर्छन्, विदेशमा गर्छन् र वैदेशिक रोजगार विभागमा गर्न सक्छन्, त्यसमा म्यानपावर व्यवसायीहरूले पनि गर्न सक्छन्। सरकारका कर्मचारीहरूको अराजक बढ्दै गयो भने, लुटपाट र ठगीको धन्दा बढ्दै गयो भने, मन्त्री आफै एजेन्ट पक्रिने भनेर लुटपाटका ठगी धन्दातिर लाग्यो भने एउटा प्रश्न यहाँ उठ्छ, वैदेशिक रोजगारीमा कामदार पठाउन कोरियासँग श्रम सम्झौता गरियो, तर त्यो श्रम सम्झौताको पालना नगरी E7 visa के कारणले श्रम मन्त्री यादवले खुलाए भन्ने अर्को प्रश्नको विषय बनेको छ। पटक पटक E7 भिसामा कामदार खुलाउन खोज्दा पूर्व मन्त्रीहरू 11, 12, 15 करोडसम्मको डिल गरेको भनेर समाचार बाहिरिएपछि पछि हटेका थिए, तर यिनले त गुपचुप कोरिया जाने कामदारका हकमा E7 visa खोलाइदिएर सरकारी स्तरमा भएको श्रम सम्झौता नै उल्लङ्घन गरे। अब यिनलाई नैतिकताका आधारमा श्रम मन्त्रालयमा बसिरहने अधिकार छ कि छैन? प्रधानमन्त्री बालेनले यिनलाई श्रम मन्त्रालयमा राखिराख्ने अथवा श्रम मन्त्रालयको जिम्मेवारी दिइरहने कि यिनलाई पनि रिकलमा हाल्ने भन्ने अहिले जनमास र कामदार, म्यानपावर व्यवसायी लगायत यस क्षेत्रका सबैको आवाज बनेको छ। अब तपाईलाई यो भिडियो कस्तो लाग्यो र हामीले वैदेशिक रोजगारीमा जाने कामदारका समस्या र त्यहाँ पीडित हरेक कुराको विषयमा नीतिगत खबरदारी गर्दै कामदारसँगको कुराकानीसँग यो एउटा रिपोर्ट बनाएका छौँ। यस विषयमा श्रम मन्त्री, वैदेशिक रोजगार विभागका कर्मचारीलाई पनि जानकारी गराएका छौँ। उहाँहरूले रेस्पोन्स दिनुभएको छैन। यदि रेस्पोन्स दिनुभयो भने यो भिडियो हेरेर पीडित कामदारलाई हामी तत्काल तपाईँहरूको समस्या समाधान गर्न पहल गरिदिनेछौँ। हस्त, नमस्ते।